कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने कार्यक्रम बडिगाड गतिविधि तपाईँ रेडियो सारथि 107.4 मेगाहर्ज विभिन्न मोबाइल एप्लिकेसनहरूको साथमा radiosarathi.com.np सँगसँगै रेडियो सारथीकै आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडिगाड गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि पनि सुन्न सक्नुहुन्छ। बडिगाड गतिविधिको आजको 45औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। बडिगाड गाउँपालिकाका नागरिकहरूको जनगुनासो, वडा अध्यक्षज्यूहरूसँगको कुराकानी र सम्बन्धित पक्षको जवाब सँगसँगै कार्यक्रम बडिगाड गतिविधिको आजको अङ्कमा हामी बडिगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर खत्रीज्यूसँग कुराकानी गरेका छौँ। सोही कुराकानी समेट्ने प्रयास गर्नेछौँ। बडिगाड गाउँपालिका वडा नम्बर 6 अबको 5 वर्षमा कस्तो बन्ला, वडाको प्राथमिकताका विषय के के छन् भनेर बडिगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर खत्रीज्यूसँग मैले कुराकानी गरेको छु। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
तपाईँ जनप्रतिनिधिको रूपमा निर्वाचित भएको करिब 3 महिना हुन लागेको छ। यो 3 महिनाको अवधिमा बडिगाड 6 मा के के काम गर्नुभयो? कुराकानीको सुरुवात यतैबाट गरौँ।
हजुर, अब यो 3 महिनाको बिचमा हामी धेरै काम भएको छैन भन्दा हुन्छ हजुरलाई। यतिखेर हामी बडिगाड गाउँपालिका वार्ड नम्बर 6 मा धेरै पहिलादेखि विकटमा रहेको फुलचौर, ढाँडखर्क, चितचौर, मार्के, ठुला बेसी सिँचाइ मर्मत भनेर पहिलादेखि नै यसको सञ्चालन हुन खोजेको, तर अब यसको काम केही हुन सकेको थिएन। यसको यतिखेर हामी सङ्घबाट 98 लाख रुपियाँ विनियोजन भएको छ। र त्यसै गरी बडिगाड गाउँपालिका वडा नम्बर 6 को अलि विकट भनेर चिनिने सुनपुरीमा मोटर बाटो धेरै पहिलादेखि विस्तार भइरहेको, तर एक ठाउँबाट ग्वाइलचौर हुँदै दाङा सुनपुरीसम्म पुगेको, तर बडिगाडको वार्ड नम्बर 6 बाट एकदम नजिकमा पर्ने सुनपुरीमा त्यो लैजाने क्रम जारी छ। यतिखेर उहाँ नयाँ बजेट पनि यतिखेर परेको छ, अब त्यहाँ लग्न पर्ने छ। अब काम त यतिखेर हामीले यतिखेर यति गरेछौँ भनेर त यतिखेर भन्ने अवस्था छैन। अब हजुरको अब परिणाम आउन त अलि धेरै लाग्ला, तर हामी दुई तिनवटा गरी जसरी पनि गर्न पर्ने दुई तिनवटा कामहरू छन्, तिनलाई अब के कसरी गर्न सकिन्छ हेरौँ सर यतिखेर।
अब तपाईँले भने जस्तै 2-3 वटा कामको सुरुवात गऱ्यौँ भनेर भन्नुभयो। त्यो 2-3 वटा काम चाहिँ अघिल्लो आर्थिक वर्षको बजेटबाट कार्यान्वयन हुने गरेर काम भएका हुन् या नयाँ आर्थिक वर्षका नयाँ योजनाको रूपमा काम अगाडि बढाउनु भएको हो?
हजुर, नयाँ म चाहिँ यतिखेर जनप्रतिनिधि भएपछि उहाँ त्यो चाहिँ अहिले सुरुवात गरिएको छ, त्यो चाहिँ काम सुरु भएको छैन, बजेट परेछ 98 लाख र
भनेको यो बजेट चाहिँ अहिलेको आर्थिक वर्षमा तपाईँ निर्वाचित भइसकेपछि विनियोजित भएको रकमबाट काम हुँदैछ।
एकदम एकदम। अब यो भदौ असोजदेखि यो सञ्चालनमा आउँछ, यो काम सम्झौता गरेर सञ्चालनमा आउँछ। अब हाम्रो वार्डमा योभन्दा पहिला अब विकासहरू हुनलाई चाहिँ अब नयाँ पनि भिङ्गिरी गाविसबाट बडिगाड गाउँपालिका वार्ड नम्बर 6 मा परेपछि हाम्रो वार्डमा यतिखेर बजेट चाहिँ प्रदेशबाट सङ्घबाट आउन पर्ने बजेटहरू एकदम न्यून छ। यतिखेर हाम्रो देवेन्द्र पौडेलजी यतिखेर विजयी भएर जानुभयो। हाम्रो अहिलेसम्म उहाँले 5 वर्ष बिचमा कुनै पनि बजेट हाम्रोमा देवेन्द्र पौडेल चन्द्रबहादुरज्यूले हाम्रो प्रदेशबाट प्रतिनिधि सभाबाट कुनै पनि बजेट नआएरै उहाँको कार्यकाल सिद्धिएको छ। गाउँपालिकाको बजेट पनि सानो आकारको बजेट हुने भएर अब त्यो बजेटले पनि केही गर्न नसकेको, यहाँका समस्या जस्ताको तस्तै भएको देखिन्छ यतिखेर।
अब तपाईँ निर्वाचित भइसके पछाडि केही कामको त सुरुवात भइसकेका छन्। अब तपाईँ निर्वाचित हुने समयमा जनताहरूलाई केही आश्वासनहरू पनि दिनुभएको थियो होला। अबको 5 वर्षमा वडा नम्बर 6 लाई कस्तो बनाउने योजनाका साथ अब काम गर्दै हुनुहुन्छ?
हजुर हजुर, एउटा हाम्रो बडिगाड गाउँपालिकाको वार्ड नम्बर 6 मा जनजाति बस्ती भएको घाँगा भन्ने ठाउँ छ। त्यहाँ काराकुरुक अब राम्रो तरिकाले नभइकन एक ठाउँबाट हाम्रो गाउँपालिकाको नजिकै, बलिगढको गाउँपालिकाको नजिकै दारेगौँडादेखि घाँगासम्म हल्का यताउता बनाएर त्यस्तो राम्रो छैन, अलिअलि बाटो त्यहाँ पुर्याइएको छ। एउटा त्यहाँ राम्रो गरेर पुर्याउनु पर्ने छ। एउटा बडिगाड गाउँपालिकाको वार्ड नम्बर 6 मै सुरकुरी भन्ने ठाउँमा पुर्याउन पर्ने छ, त्यहाँ जसरी भए पनि। एउटा फेरि बिचमै बडिगाड गाउँपालिका वार्ड नम्बर 6 को ढाँडखर्क सुनारटोल दमाईटोल हुँदै नयाँ गाउँ पुग्न पर्ने सडक छ, त्यो पनि सुरुवात मात्रै भएको छ। यिनी चाहिँ तिनवटा मोटर बाटो, त्यसपछि हाम्रो सबैभन्दा ठुलो विद्यालय बुद्ध मावि, हाम्रो एउटा मात्रै मावि हो। यो विद्यालयको अवस्था पनि पहिलाको भन्दा केही सुधार भएको, त्यसलाई पनि केही सुधार गर्नुपर्ने छन्। सुरकुरीमा एउटा विद्यालय छ, नयाँ गाउँमा एउटा विद्यालय, घाँगामा एउटा र हाम्रो खालामा एउटा गरी हाम्रो चारवटा विद्यालय हुन्। यिनी चारवटा विद्यालयलाई पनि केही सुधार गर्नुपर्ने, पढाइमा पनि केही सुधार गर्नुपर्ने छन्। र हाम्रो मोटर बाटो मध्ये एउटा छिसफाँट नयाँ गाउँ सुनकुरी मोटर बाटो, एउटा छिसफाँट ढाँडखर्क दमाईटोल सुनारटोल हुँदै नयाँ गाउँ मोटर बाटो, एउटा चाहिँ डाँडेगौँडा घाँगा मोटर बाटो भन्ने छन्। यिनी तिनवटा बाटा तपाईँको हिउँदको समयमा यिनी परेको छन्। बर्खामा तपाईँको अब पानी आउने, भलखल गर्ने, खाउला पर्ने, त्यसरी नै यिनी तिनवटा बाटालाई एकदम बनाउन पर्ने मुख्य छन्। त्यसपछि एउटा सिँचाइ छ ठुल्ठुलो ढाँडखर्क किशोर मार्के ठुलाबेसी भन्ने सिँचाइ छ। त्यसलाई चाहिँ असाध्यै त्यो यहाँका 98% कृषक भएको र त्यसले धेरैलाई लाभान्वित हुने छ। त्यो सिँचाइलाई जसरी पनि गर्नुपर्ने छ। यति हाम्रो मुख्य गर्नुपर्ने छन्, त्योभन्दा धेरै पनि छन्, तर यति चाहिँ नगरी नहुन पर्ने, नगरी नहुने यति छन्। हजुर
अब तपाईँले भनिहाल्नुभयो, मैले कुरा पनि उठाउँदै थिएँ, जस्तै तपाईँको अहिलेको यो आर्थिक वर्ष 79-80मा बडीघाट गाउँपालिकाबाट तपाईँहरूले ओडाबाट विनियोजन गर्नुभएका झन्डै झन्डै 28वटा योजनामध्ये चाहिँ अधिकांश योजना चाहिँ मोटर बाटो मर्मत र सिँचाइ कुलो मर्मत भनेर नै छन्। अब तपाईँले पनि भन्नुभयो कुनै कुनै बाटाहरू चाहिँ 6 महिनाभन्दा बढी चल्दैनन् भनेर। अब यिनलाई दिगो रूपमा व्यवस्थापन गरेर 12 महिना सञ्चालन गर्नको लागि त अब काम गर्दै हुनुहुन्छ। सँगसँगै सिँचाइको क्षेत्रमा पनि दिगो हुने गरेर चाहिँ खास काम हुन नसकेको हो या तपाईँको पालामा चाहिँ हुन्छ नै भनेर हामी ढुक्क हुन सक्छौँ?
हजुर, एकदमै हामी सिँचाइको र मोटर बाटो यति दुईटालाई मुख्य, विद्यालय र सिँचाइ मोटर बाटो यति तिनवटा चिजलाई मुख्य मान्यता दिनेछ। र हाम्रो सिँचाइका तपाईँको विगत धेरै पहिलादेखि कुना कन्दरामा रहेका साना मूलहरू, मरेका मान्छेका टाला टुली बटुलेर ओरेर टालेर लग्नेहरू धेरै ठाउँमा हाम्रो छन्, व्यवस्थित हुन सकेनन्। अब त्यो बिचबिचमै चोहेर सानो पानी मूलमा भएको पानीलाई पनि हामी खेतमा सिधै पठाउन सकेका छैनौँ। सिँचाइको अवस्था एकदम नाजुक छ हाम्रोमा। र एउटा चाहिँ ठुल्ठुलो ढाँडखर्क गोखारा ठुलाबेसी सिँचाइलाई प्रयोग गऱ्यौँ भने त्यसले धेरै रूपमा धेरै हाम्रो बडिगाड छकै साबीको पहिला तिनवटा वडा छन्, तिनवटा वडालाई नै समेट्ने योजना छ। त्यसलाई चाहिँ हामी विस्तार गर्न बित्तिकै सिँचाइको ठुलो समस्या समाधान हुन्छ। हाम्रा धेरै समाधान त्यसरी गर्छ। अब त्यसलाई गर्दै गर्दा त्यो पनि अलि धेरै समय लाग्ने, अहिलेको 98 लाख र 25 लाखले पनि केही नभेट्ने जस्तो अवस्था छ। अझै त्यतिको भन्दा अझ धेरै योजना अझै चाहिन पर्ने बजेटको आवश्यक छ। र यतिखेर हामीले सिँचाइका समस्या हजुरलाई भने मैले असाध्यै समस्यामा रहेको हो। मोटर बाटो पनि अरू पहिला भिङ्गिते गाविस हुँदाखेरि यो हाम्रो साबीको तिनवटा वार्डमा मोटर बाटाको काम केही सुरुवात नभएको कारणले हाम्रो पहिलाको 5 वर्ष कालमा पनि काम त भएको हो, तर चाहिँ पहिला सुरुवात नभएको एकैचोटि सुरुवात गर्दा 74देखि अहिलेसम्म आउँदाखेरि काम त भएको हो, तर हाम्रा धेरै बाँकी छन्। ती तिनवटा रोडलाई, तिनवटा बाटालाई हामी फेरि सुधार गरेर एउटा चाहिँ ट्याकै खोलेर माथि लग्ने र ती दुईटालाई चाहिँ हामीले गराबिलका साथै केही विस्तार गर्दै गयौँ भने भोलि हामी धेरै नभए पनि सुख दुःख 12 महिना यो रोडलाई चल्ने गरायौँ भने यो बाटाले हामीलाई ठुलो फाइदा हुन्छ। यतिखेर मान्छे हिँड्दै गर्दा दाङादेखि वडा कार्यालय, वडा नम्बर 6 को वडा कार्यालय खालामा छ, तर दाङा सुरगुरी दाङा हुँदै त्यसपछि दाँतहरू हुँदै खारा खौला र खारा हुँदै आइयो भने 3-4 घन्टामा यहाँ आइन्छ। तर जुन अहिले रोड हामी बनाउँदैछौँ मोटर बाटो सिसपाँच नयाँ गाउँ सुडकुडी मोटर बाटो, यसमा चाहिँ जम्मा आधा घन्टामा वडा कार्यालय झर्ने छ।
अब तपाईँले चाहिँ मुख्य गरेर तपाईँको कार्यकालमा मोटर बाटो, सिँचाइ र विद्यालयको क्षेत्रमा चाहिँ केही परिवर्तनहरू हुन्छन् भनेर कुराकानी गर्दै हुनुहुन्छ र सडकका र सिँचाइको कुराकानी त हामीले गऱ्यौँ। अब विद्यालय क्षेत्रको कुराकानी गर्दा केही समय अगाडि बुद्ध माविमा पनि कम्प्युटर प्रयोगशाला चाहिँ स्थापना भएको थियो, जसले चाहिँ आधुनिक त्यो प्रविधि मैत्री शिक्षालाई चाहिँ सहज बनाउने भनेर। जस्तै अरू चाहिँ शिक्षाको क्षेत्रमा केही योजनाहरू छन् तपाईँको यो कार्यकालभित्र?
हजुर छन्। हजुर, हाम्रो बुद्ध माविले तपाईँको प्रत्येक महिना तपाईँको 49,000 निजी स्रोतका विद्यालयलाई तिर्छ। हाम्रो प्रत्येक महिना निजी स्रोतका शिक्षकहरूलाई प्रत्येक महिना विद्यालयले 49,400 प्रत्येक महिना तिर्न पर्ने हुन्छ। त्यो एकदम मुख्य समस्याको रूपमा रहेको छ। अब उहाँहरूलाई तलब खुवाउन शिक्षकहरूलाई साह्रै अप्ठ्यारोमा पर्नुभएको छ। त्यहाँ चाहिँ प्रत्येक महिना अब घाँसका डाला बेचेर त्यहाँ भएका विद्यालयको वरिपरि भएका दाउरा बेचेर हुन्छ कि विद्यालयको वरिपरि दुई चारवटा विद्यालयले बनाएका छाप्राको भाडा उठाएर अब पुगेन भने अरू स्थायी शिक्षकहरूलाई तलब खुवाउँदाखेरि उहाँहरूलाई तलब खुवाउने बेला असाध्यै गाह्रोको रूपले व्यवस्थापन समितिहरूले पैसाको जोगो गरेर पाइरहनु भएको छ। यसलाई चाहिँ समाधान गर्ने उपाय हामी गाउँपालिकाबाट यसको विकल्प के हो भनेर हामी म यतिखेर वडा अध्यक्ष भएपछि तिनका कार्यपालिका बैठक भए। यतिखेर हामी यो हाम्रो चाहिँ समस्या गाउँपालिकालाई जानकारी गराइरहेछौँ र त्यस्तै गरेर सरस्वती पढावी घुवाङ्गामा हुनुहुन्छ, उहाँ पनि समथिङ समथिङ 31-32 हजार रुपियाँ निजी स्रोतमा खुवाउनुहुन्छ। त्यस्तै हाम्रो नयाँ गाउँको सिद्धबरा प्राथमिक विद्यालय भन्ने छ, अब त्यहाँ पनि तपाईँको त्यस्तै अवस्था छ। अब एउटा बाल विकास केन्द्र विगत 5 वर्षदेखि सञ्चालनमा छ, सुनौलो बाल विकास केन्द्र भन्ने, उहाँ पनि त्यही वनमा भएको घाँस दाउरा बाट आएको आम्दानीबाट सुनौलो बाल विकास केन्द्र भन्ने सञ्चालनमा छ। हजुरले त्यतिखेर त्यो पनि बुझ्न सक्नुहुन्छ। र त्यो व्यक्तिगत जस्तै अब निजी स्रोतबाट चलाइएको छ, त्यहाँ पनि सुँडगुडिया पनि केही निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ। हामी यो निजी स्रोतका शिक्षकहरूलाई व्यवस्थापन मात्रै गर्न सक्यौँ भने यो विद्यालयको ठुलो समस्या हल हुन्छ। त्यो मात्रै हामी गाउँपालिकाले त्यो मात्रै गर्न सकियो भने मात्रै पनि हाम्रो विद्यालयको समाधान हुन्छ र अब उहाँहरूलाई अरू त त्यस्तो गाह्रो पर्दैन होला जस्तो लाग्छ मलाई।
शिक्षाको क्षेत्रमा भनेपछि निजी स्रोत व्यवस्थापन भइसके पछाडि अरू चाहिँ क्रमशः सुधार गर्ने योजनामा चाहिँ हुनुहुन्छ।
हो, एकदम एकदम हजुर।
अब तपाईँका अघि मैले पनि भने वडाका चाहिँ झन्डै झन्डै 28वटा योजनामध्ये बढी चाहिँ सिँचाइ, कुलो मर्मत र सडक बाटोकै कुराकानीहरू पनि छन्। सँगसँगै अरू फोहोर मैला व्यवस्थापनदेखि
हो हो
लिएर तपाईँको पशुपन्छीका कार्यक्रमहरू, खेल गर्ने खेल मैदानहरू निर्माणदेखिका कार्यक्रमहरू पनि तपाईँको वडामा अहिले तपाईँको कार्यकालमा गर्दै हुनुहुन्छ। यी सबै यो योजनाहरू, तपाईँका सबै आयोजनाहरू, यिनी सबै विकासका कार्यक्रमहरूलाई दिगो रूपमा गर्नको लागि सम्भवतः गाउँपालिकाले भदौ 15 सम्म योजना सम्झौता गरेर छिटै कार्यक्रमहरू सक्ने भनेर पनि छ। यसको दिगो व्यवस्थापन हुने गरेर काम गर्न, दीर्घकालीन रूपमा यसबाट फाइदा लिने गरेर काम गर्नको लागि चाहिँ कस्तो योजना बनाउनुहुन्छ?
हजुर, एकदम सर। त्यसको लागि योभन्दा पहिला जति पनि काम भए काम गर्ने तर तपाईँको त्यसमा प्रक्रिया नपुर्याउँदाखेरि काम त्यति भएको छ, प्रक्रिया नपुर्याउँदाखेरि पैसा बढी फर्केर जाने भने जस्तो काम नहुने, काम गर्दाखेरि त्यसको लम्बाइ चौडाइ सबै आकार नमिल्दाखेरि अब पैसा चाहिँ काम गरेको छ, लम्बाइ 200 मिटर कुलो मर्मत छ भने 300 मिटर कुलो पनि बनाएको छ, तर त्यसको चौडाइ नमिल्ने, अब धेरै कुरा नमिल्ने गर्दाखेरि यतिखेर बजेट फर्केर गयो। अब हामी कार्यपालिका बैठकमा जुन जुन निर्माण समितिका पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ तालिम दिने, सम्झौता एकदम अन्तिममा गएर वैशाखमा गएर सम्झौता गर्ने, त्यसपछि असार मसान्तमा हुने काम गाउँपालिकाले फेरि घटाउँदै घटाउँदै 25-24 गतेसम्म मेच्ने नियम बनायो। त्यो नियम नराम्रो छैन, तर उपभोक्ता समिति गठन असोजमा हुन्छ, तर काम चाहिँ सम्झौता असोजमा हुन्छ, तर काम चाहिँ वैशाखमा गएर सुरु हुन्छ। त्यतिखेर साध्यै कृषकहरूले काम गर्ने बेलामा सबै प्रक्रिया नपुऱ्याएर अलिकति थोरै हेलचक्राइ जस्तो भएको कारणले उपभोक्ता समितिहरूले असाध्यै दुःख पाएको अवस्था। त्यसपछि काम पनि असाध्यै नभई नहुने ठाउँ हो, त्यो काम नगरी नहुने काम पनि थियो। तर उपभोक्ता समितिले लापरवाही गर्दा भनेको बेलामा बजेट पनि एकातिर फर्केर गाउँपालिकातिर फर्केर जाने, काम पनि हजुरको हुनपर्ने काम पनि नभइदिएर एकतिर सिँचाइको काम, सिँचाइको आयोजना थियो भने नभई नहुने सिँचाइ थियो। तर अब काम उपभोक्ता समितिले वैशाखबाट सुरु गर्यो, पानीको बेला आयो, खेतीपाती गर्ने बेला आयो भने त्यतिखेर काम गर्न नसकिकन त्यो नभई नहुने ठाउँ थियो, तर पैसा चाहिँ फर्केर गाउँपालिका गएको अवस्था छ अहिले।
अब त्यसलाई रोक्नको लागि चाहिँ के गर्नुहुन्छ यो आर्थिक वर्षदेखि? तपाईँको योजना के छ?
हामीले यतिखेर असोज भदौ मसान्त भरमा सम्झौता तालिम सबै सकेर असोजको 1-2 गतेदेखि हाम्रो काम गर्न सक्ने, यो बर्खाको बेला सिद्धिन्छ। असोजको 1-2 गते काम सकेर पुस मसान्तभरमा हामी सबै काम सम्पन्न गर्ने तयारीमा छौँ सर।
भनेको पहिलाको जस्तो बजेट फ्रिज हुन नदिनुको लागि भदौमै योजना सम्झौताहरू सकेर उपभोक्ता समितिहरू गठन गरेर असोजबाट काम थालनी गर्ने तपाईँहरूको योजना छ, होइन?
एकदम एकदम
अब अलिकति पछिल्ला कुराकानीहरू यिनी भइहाले। अब अलि अगाडिकातिरको कुराकानी गर्दाखेरि तपाईँभन्दा अलि अगाडि मौसम काजी छेत्रीज्यू हुनुहुन्थ्यो तपाईँको वडा अध्यक्षको रूपमा। उहाँको कार्यकालमा वडा नम्बर 6 मा वडा कार्यालय भवन निर्माणमा पनि केही समस्या थियो, सँगसँगै स्वास्थ्य चौकी भवनमा पनि थियो। अहिले तपाईँको पालामा त्यो निर्माणको प्रक्रियामा छन् या केही काम हुँदैछन्, के छ त्यसको अवस्थाको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर ठिक छ। हाम्रो चाहिँ त्यो पहिला धेरै ठाउँमा देखाउने काम भयो र धेरै ठाउँमा विवाद पनि भयो। अन्तिम अन्तिममा हामी खालाको तपाईँको पुलको नजिकै बुद्ध माविको थोरै 50 मिटर परि जग्गा पनि व्यवस्थापन भएको थियो। तर त्यतिखेर अन्तिम अन्तिम तयारीमा वडा कार्यालयलाई सम्झौता गर्ने भन्दा भन्दै त्यतिखेर आचार संहिता लागू भयो र त्यतिखेर हामी त्यसलाई सम्झौता गर्ने काम गर्न सकेनौँ। र अहिले पनि हाम्रो बडिगाड गाउँपालिका वार्ड नम्बर 6 को वडा कार्यालयको लागि भनेर 60 लाख बजेट विनियोजित छ। त्यो चाहिँ हामी दसैँको वरिपरि असोजको पहिलो हप्तादेखि असोजभरमा हामी त्यो काम सञ्चालन, वडा कार्यालयको काम जसरी नै सञ्चालन गर्छौँ र त्यही पनि हुनसक्छ। तर कार्यालय त्योभन्दा त्यहाँ जग्गा भने जस्तो जग्गा नभएमा त्यहाँदेखि यताउता जता भए पनि अहिले यतिखेर हामी दसैँको वरिपरि कार्यालय सञ्चालन गर्छौँ। हजुर, वडा कार्यालय
भनेको तपाईँको भनाइअनुसार तपाईँको कार्यकालको पहिलो वर्षभित्रै चाहिँ वडा कार्यालयको विवाद टुङ्गिएर वडा कार्यालयको भवन निर्माणको थालनी चाहिँ हुन्छ।
हुन्छ, एकदम हुन्छ सर, हुन्छ, एकदम हुन्छ सर।
यति बेला हामीसँग कुराकानी गर्न बडिगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर खत्रीज्यू हुनुहुन्छ। अब हामी केही समय अगाडि चाहिँ यो वडा नम्बर 6 को वडा कार्यालय नजिकै रहनुभएका स्थानीयहरूको जनगुनासो पनि यही कार्यक्रमबाट समेटेका थियौँ। उहाँहरूको गुनासो चाहिँ के थियो भने खाला बजारमा रहेको बडिगाड खोलाले चाहिँ वर्षेनी कटान गर्दै गएको छ, तटबन्धको विषयमा चाहिँ कसैले ध्यान दिएन भनेर गुनासो गर्नुभएको थियो। अब अघिल्लो कार्यकालमा, अघिल्लो जनप्रतिनिधिको कार्यकालमा त्यो काम हुन नसके पनि तपाईँको कार्यकालमा त्यो कामको सुरुवात वा त्यो कामको केही पहल कदमीका कामहरू होलान्?
हजुर हुन्छ सर। त्यो चाहिँ हाम्रो बडिगाड 6 को हाम्रो ठ्याक्कै सिमानामा पर्ने सिसपारदेखि बडिगाड 6 कै दारेगौँडासम्म अब तपाईँको खोलाले वर्षेनी कटान गरेको ठुलो समस्या रहेको छ। असाध्यै हामी यसको व्यवस्थापनमा असाध्यै तयार भएर लाग्नेछौँ। त्यसपछि हामी बडिगाड 6 को सिसपारदेखि बडिगाड 6 को दारेगौँडासम्म पहिला हामी घरहरूलाई बचाउने प्रयास गर्नेछौँ। अतिको घरहरू पनि धेरै घरहरू जोखिममा छन्। त्यसपछि हामी घर सिद्धिएपछि खेतलाई पनि बचाउने प्रयास गर्नेछौँ। घरहरू सिद्धिएपछि, खेतहरू सिद्धिएपछि सरकारी जग्गा भएका तिनी जग्गाहरूमा पनि हामीले संरक्षण गर्ने प्रयास गर्छौँ। यो चाहिँ जाली केबिनको काम चाहिँ मैले कोही ठाउँमा कुरा पनि गरिरहेको छु। तपाईँको यो वर्षपछि म चाहिँ यो माग सङ्कलन गरेर म चाहिँ त्यहाँसम्म बागलुङ हुँदै काठमाडौँसम्म पुग्ने तयारीमा छु सर। यसको बारेमा
भनेको अघिल्लो जनप्रतिनिधिको गुनासो पनि के थियो भने पालिकाको थोरै बजेटले काम नहुने, सङ्घ र प्रदेशकोले चाहिँ हामीलाई बजेटै दिनु भएन, वडा नम्बर 6 मा चाहिँ कार्यक्रमहरू नै परेनन् भनेर गुनासो मात्रै हुन्थ्यो भने तपाईँको कार्यकालमा गुनासो त छँदैछन् तर काम पनि हुन्छन् भन्नेमा स्थानीयले आशा राख्नु भएको छ। त्यो आशा आशामै सीमित रहन्छ कि काम पनि होलान् भनेर चाहिँ भन्न सकिएला?
होइन, काम हुन्छ सर, हुन्छ। उहाँहरूले नि गर्नुभएको हो। वडा पहिला पनि वडा अध्यक्षले अब पहिलो साल त्यसपछि अब कुनै पनि संरचना केही पनि नबनेको अवस्थाले गर्दाखेरि हाम्रो भने जति काम हुन सकिएन। यतिखेर केही काम पहिला भएका छन्, अब यसैमा थपेर जोडेर लग्दाखेरि यतिखेर चाहिँ काम हुन्छन् हजुर, ढुक्क रहे हुन्छ यतिखेर।
अब अगाडिकै कुराकानी गरौँ। केही समय अगाडि त्यहाँ चाहिँ मोटर बाटो खन्ने क्रममा केही घरहरूमा पनि क्षति पुगेको, केही घरहरू पनि जोखिममा रहेको भन्ने कुराहरू पनि यही कार्यक्रममा पनि समेटेका थियौँ र त्यसको केही समाचारहरू पनि आएका थिए। र त्यो खाला बजारको सँगसँगै त्यो खोल्साबाट चाहिँ अलि बढी पानी आउने, मोटर बाटो खन्दाखेरि वरिपरिका घरहरू जोखिममा छन् भनेर पनि स्थानीयले गुनासो गर्नुभएको थियो। भनेको यो विकासका निर्माणका कामहरू गर्दै गर्दाखेरि अन्य संरचनाहरूमा क्षति नहुने गरेर काम गर्ने र क्षति भइहाले चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि केही उपायका साथ काम होलान् तपाईँको कार्यकालमा?
हजुर सर, यो चाहिँ अति हामीले जुन बेला बाटो नयाँ ट्याग निर्माण गरिन्छ त्यतिखेर असाध्यै विचार गरेर त्यहाँ निर्माण गर्दै गर्दा हामी सर्वे गर्दाखेरि कति घर छन्, त्योलाई कति क्षति हुन्छ, त्यसपछि त्यसमा रहेका जग्गालाई कति क्षति हुन्छ, असाध्यै विचार गरेर तपाईँको हामी बाटो ट्याग निर्माण गऱ्यौँ भने त्यो पछिसम्मलाई दुःख हुन्न। यहाँ त तपाईँको सरसर्ती नाप्ने, त्यसपछि अब पहिला नाप्दाखेरि केही क्षति भएको हुन्न, पछाडि असाध्यै क्षति हुने भएको छ। त्यसमा चाहिँ असाध्यै राम्रो गरेर विचार गरेर ट्याग निर्माण गर्ने र ट्याग निर्माण सुरु भएका फेरि विस्तार गर्दै अगाडि बढाउने ठाउँमा पनि असाध्यै विचार गरेर हेरेर पछि सामानलाई हेरेर यो लगिएन भने यसले ठुलो दुर्घटना निम्ताएको छ। यतिखेर भएको नै त्यही हो। अब एउटा चाहिँ हाम्रो खाला गोखारा हुँदै घ्वाङ निर्माण गरेको ट्याग चाहिँ अहिले त्यत्तिकै बिचमा बन्द छ। एउटा फेरि भिनमिठी चिसपाँट ढाँडखर्क चिचोर घ्वाङ हुने त्यो बिचमै थोरै विवादका कारण त्यहाँ अल्झेर बसेको छ। 200 मिटरले एउटा ठुलो बस्तीमा जान सकेको छैन। त्यो पनि अब समाधानको प्रयासमा छौँ। र हामीले विस्तार गर्दाखेरि जहिले पनि विस्तार गर्दाखेरि त्यसै आत्तिएर हतारमा गऱ्यौँ भने त्यसले चाहिँ ठुलो अप्ठ्यारो आपत्ति सबैलाई आपत्ति देखिन्छ। यतिखेर उहाँको भएको चाहिँ त्यही हो, घ्वाङ खाला घ्वाङ मोटर बाटो निर्माण सुरुवातमा चाहिँ नमिलेको ठाउँ असाध्यै खोलामा लगेर फाल्न पर्ने ठाउँमा लगेर त्यो जम्मा भएको माटोले क्षति भएको हो। यति त्यसो भएको हुनाले पनि त्यो ठुलो समस्या आएको हो। अब हामी नयाँ ट्याग निर्माण गर्ने त ज्यादै धेरै छैनन्, अब थोरै थोरै छोटा छोटा निर्माण गर्न पर्ने, बस्तीमा पुर्याउन पर्ने हो। तर यिनी तिनवटा हाम्रो ठुला सञ्चालन गरेर यसलाई पनि गराबिल मोटर बाटो सकेर पनि गराबिल गर्न पर्ने हुन्। तर अब त्यतिखेर भएको ठुलो क्षति भयो खालामा एकजना हाम्रो गोटे सार्की भन्नेको त्यहाँ चाहिँ घर थियो, अहिले त्यो घरको अवस्था त्यसैको कोखामा छ। उहाँलाई चाहिँ अति समस्यामा रहनुभएको छ। अहिले पनि त्यहाँबाट यो साल पानी नआएको कारणले चाहिँ अहिले शान्त बस्न छ। भोलि ठुलो झरी लाग्यो भने भोलि त्यहाँ पनि फेरि जम्मा भएको छ, फेरि त्यो खालाको दलित बस्तीलाई फेरि अप्ठ्यारोमा पार्ने अवस्था छ।
हजुर।
भनिसके पछाडि त्यो न्यूनीकरण सँगसँगै जोखिम न्यूनीकरण सँगसँगै चाहिँ काम तपाईँको कार्यकालमा होलान्। अब हामी कार्यक्रमको बडिगाड गतिविधिको अन्त्य अन्त्यतिरमा पनि छौँ। बडिगाड गतिविधिको आजको अङ्कमा हामीसँग कुराकानी गर्न बडिगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर खत्रीज्यू हुनुहुन्छ। अब कार्यक्रमको अन्त्यतिर आइराख्दाखेरि तपाईँ सँगसँगै तपाईँले बनाउनु भएका नयाँ योजनाको कार्यान्वयन सँगसँगै पुराना जनप्रतिनिधिले अधुरा छाडेका कामहरूलाई निरन्तरता दिने या त्यसलाई व्यवस्थित गर्ने काम हुन्छ कि त्यसलाई निरन्तरता नदिने नयाँ शैलीमा चाहिँ काम गर्ने हुन्छ या के हुन्छ?
अब त्यो पुराना सुरुवात भएका योजनालाई त्यसलाई सम्पन्न गर्ने, त्यसपछि नयाँ बाँकी रहेका योजनालाई सुरु गर्ने। अब यिनी पुरानालाई मान्यता दिँदै जाने हो, यिनी पुराना भएको सुरुवात भएका योजनाहरूलाई सम्पन्न गर्दै नयाँ पनि सुरुवात गर्ने। हजुर
अब हुन्छ, यतिन्जेलसम्म कुराकानीमा साथ दिनुभयो, तपाईँको अमूल्य समयको लागि धन्यवाद। र कार्यक्रमको अन्त्यमा तपाईँका वडावासी या तपाईँको वडा कार्यालयको तर्फदेखि केही सूचनाहरू भन्न छ या मैले तपाईँलाई सोध्न छुटाएका कुनै विषयवस्तुहरू छन् उठान भएनन् जस्तो लाग्छ भने कुराकानीको अन्त्यमा राख्न सक्नुहुन्छ।
हजुर, ठिक छ हजुर। यतिखेर मेरो त्यति गुनासो भएमा हजुरहरूसँग म सम्पर्क गर्नेछु।
हस्, हुन्छ वीरबहादुरजी, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
अबको 5 वर्षमा बडिगाड गाउँपालिका वडा नम्बर 6 कस्तो बन्ला, वडाका प्राथमिकताका विषय के छन् भनेर बडिगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर खत्रीज्यूसँगको यो कुराकानी सँगसँगै हामी कार्यक्रम बडिगाड गतिविधिको अन्त्यतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडिगाड गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। वडाका विषयमा तपाईँका केही जनगुनासो, केही प्रश्नहरू छन् भने हाम्रो सामाजिक सञ्जाल रेडियो सारथीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। सँगसँगै radiosarathi@gmail.com मा मेल पनि गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम बडिगाड गतिविधिको 45औं अङ्क सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल सँगसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक आजको कार्यक्रम बडिगाड गतिविधिको 45औं अङ्कबाट एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।